मायामा भुल्यौ कि कता छौ ए मायालु तिमीलाई देख्दिन। कि त माया मार्यौ र कि पराईको भयो र, धेरै घुमे तिम्रो गाउँ खोइ त मैले देख्दिन तिमीलाई भेट्दिन।
रोमान्टिक नै गाउनु भएको छैन?
लेडिज जेन्ट्समा चाहिँ कुलेन्द्र विश्वकर्माले गाउनुभयो होइन। अनि यसको भिडियो चाहिँ भएको छ छैन त्यो थाहा चाहिँ छैन। एफएमहरूमा चाहिँ एड पनि बज्यो अनि एफएममा गीत पनि बज्यो।
रोमान्टिक नै गाउनु भयो होला नि त बिचमा।
रोमान्टिक चाहिँ अब आफ्नै उलेको काले गायो होइन, अहिले भनौँ बाहिर गएर झम्म झम्म गाउन मिल्ने। अनि रमेश दाईको चाहिँ अर्को गाएको छ नपिट न बाउ भन्ने।
सुनाउनुहोस् न।
हे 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 मन लाउँछ तिमी सही जिस्किन पाउने होइन घरबाट निस्किन, भन्छु घरमा भेट्न आऊ, ए भन्छु घरमा भेट्न आऊ, मेरो जीवन साथी नै यी नआइहुन्, ए हुने ज्वाइँ राजालाई नपिटन बाउ।
अब हामी जवाफ तपाईँको चाहन्छौँ, के भन्नुहुन्छ? यतिखेर एक वर्षको अन्तरालमा नि तपाईँले धेरै सिकिसक्नु भएको छ भन्नुभयो, म सङ्गीतको विद्यार्थी पनि हुन पुगेको छु, अहिले आफ्नो गला सुधार्दैछु भन्नुभएको छ, उहाँहरूलाई के जवाफ दिनुहुन्छ यतिखेर?
उहाँ त अब मैले कस्तो सिक्छु भनेर अब दर्शकले देख्ने कुरा त होइन होइन। अब त्यो सिकेपछिको मैले गाएको गीत चाहिँ कस्तो छ त्यो चाहिँ उहाँहरूले कमेन्ट गरिदिने, सपोर्ट गरिदिने चाहिँ हो होइन। धेरै गीतहरू रेकर्ड गराएको छ, त्यो मध्येमा चाहिँ थोरै मात्रै युट्युबमा छन् अनि मिडियामा चाहिँ दुईवटा मात्रै बजिरहेछ, जुन ज्योति मगर मोडल खेल्नु भएको छ होइन। बैसा चढेर आयो, बैसा चढेर आयो, मनले खाएको कोही पनि नपाउँदा साह्रै चिन्ता लाग्यो।
त्यतिखेर हाम्रो इन्टरभ्यू भइरहेको थियो, त्यतिखेरको दोषी र अहिलेको दोषी जो तपाईँलाई पछाडि पार्न खोज्दैछ बिष्णु माझीको आवाज भनेर, त्यसमा कतिजना जति सामेल होला, कुन क्षेत्रको सामेल होला?
म चाहिँ यो म्युजिक क्षेत्रकै मान्छेहरू सामेल छन् भन्छन्, जस्तै कतिपयहरू अगाडि चाहिँ नपर्ने।